चितवन आगमनको उद्देश्य चाहिँ हामीले घोषणा गरिसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यसको निर्माणको चाहिँ प्रारम्भिक चरण चाहिँ आजबाट सुरु हुँदैछ र हामी डिपिआरको निर्माण गर्ने क्रममा छौँ। त्योभन्दा अगावै जहाँबाट हामीले रङ्गशाला बनाउने भनेको छ त्यस ठाउँबाट चाहिँ आजकै मितिबाट कार्यथालनी गर्ने, अब सबैको सहयोगले निर्माण हुने एउटा जनताको रङ्गशालाको हिसाबमा आजैबाट कार्यथालनी गर्नका लागि हामी आज उपस्थित भएका छौँ। एकदमै खुसी लागिरहेको छ, सबैतिरबाट एकदमै बधाई पनि दिइरहनु भएको छ, शुभकामना पनि दिइरहनु भएको छ। सबैको साथ र सहयोगले बन्ने विश्वकै एउटा पहिलो रङ्गशाला भएको हिसाबमा एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
यसमा अब विकासको लहर फैलिन्छ जस्तो लागेको छ। सरकारी पक्षबाट चाहिँ हाम्रो मेयर साहब यहाँ हामीसँग यसरी हुनुहुन्छ, उहाँ पनि धेरै नै एक्साइटेड हुनुहुन्छ। It means अब पब्लिकले गर्न लागेको चिजमा उहाँहरूको पनि साथ र समर्थन प्लस केही गर्ने इच्छा चाहना देखेको छौँ, किनकि एजले पनि सानो हुनुहुन्छ र गर्ने आँट अठोट लिइरहेको बेलामा हामी सम्पूर्ण नेपालीले एकसाथ भएर सहयोग गर्नुपर्छ जस्तो लाग्यो।
एकदमै खुसी लागिराखेको छ। हामीले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई यसरी चितवन जिल्लामा स्वागत गर्न पाउँदाखेरि सिङ्गो भरतपुर महानगरपालिका चितवनवासी जनता असाध्यै धेरै उत्साहित भइराखेको छ। हामी धेरै एक्साइटेड भइराखेका छौँ, किनकि जनताको सहभागिताबाट बन्ने यो ठुलो एउटा राष्ट्रिय गौरवको आयोजना जो बनाउन धुर्मुस सुन्तली फाउन्डेसन अगाडि बढिराखेको छ। उहाँहरूलाई साथमा साथ होस्टेमा हैसियत दिन हामी सम्पूर्ण चितवनवासी जनताहरू असाध्यै उत्साहका साथ जुटिराखेका छौँ।